नमस्कार, हामी तन्नेरी चासो समूहबाट र हामी कुनै पनि राजनैतिक दल बिलोङ गर्दैनौँ र स्वतन्त्र रूपमा अभियान गर्छौँ।
20 वर्षपछि चुनाव हुँदैछ, भोट हालौँ, भोट हालौँ, हाम्रो होइन राम्रो चुनाव, राम्रो चुनाव, राम्रो चुनाव,
राम्रो चुनाव, राम्रो चुनाव, राम्रो चुनाव, राम्रो चुनाव।
20 वर्षपछि चुनाव हुँदैछ, भोट हालौँ, भोट हालौँ, भोट हालौँ, भोट हालौँ। हाम्रो होइन राम्रो चुनाव, राम्रो चुनाव, राम्रो चुनाव, राम्रो चुनाव,
राम्रो चुनाव, राम्रो चुनाव।
सुन्नुहोस्, सिंहदरबारले मात्र लोकतन्त्रलाई बलियो बनाउन सक्दैन।
सक्दैन, सक्दैन।
अब गाउँ गाउँमा सिंहदरबार पुर्याउनुपर्छ। त्यसैले स्थानीय तहको निर्वाचनमा भोट हालौँ।
20 वर्षपछि हाम्रै पुस्तामा स्थानीय सरकार चुन्ने साइत जुरेको छ। त्यसैले नेतृत्वहरू अवसरका लागि हाम्रो घर दैलोमा आउँदैछन्। र हामी हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई भोट हालौँ।
नेताजी, नेताजी उठ्नुहोस्।
भाइ, मैले तिम्रो काम गर्दैछु के फोन गर्दैछु।
नेताजी, मेरो काम होइन, चुनाव आइसक्यो, फेरि जनता ढाक्ने दिन आयो, भोट माग्न जानु पर्यो गाउँमा।
ए, चुनाव आइसक्यो। जनता जहिले रिसाउने, जनता जहिले रिसाउने, जनता जहिले रिसाउने,
काम नगरेपछि रिसाइहाल्छ नि।
आउँदो चुनावमा मलाई भोट खसाल्ने, मलाई
काम गर्नु छैन, भुलायो।
नचाहेर कसरी
भोट खसाल्ने। जय होस् जनता जनार्दन।
जय होस्।
चिन्नुभयो नि, म तपाईँकै गाउँठाउँको राम्रो पार्टीको राम्रो नेता,
कहिले आएको भए पो चिन्नु।
ओइ, के हो के हो?
तपाईँकै गाउँठाउँको नेता। आउँदो चुनावमा चाहिँ भोट मलाई नै हाल्न नबिर्सनु होला
भोट हाल्नु।
ए,
नि।
कसरी गाउँको नेता भयो? ओहो, नमस्ते जनता जनार्दनहरू।
नमस्ते।
अघिको आफ्नै ठाउँ गाउँको भनेर नझुक्किनुहोस्।
हजुर।
म एक्लो पार्टीको एक्लो नेता, विकास पनि म एक्लै गर्छु।
ओ एक्लो
एक्लो नेता।
भोट कसलाई?
विकास।
भोट कसलाई?
नगरवासी हो, सबैजनालाई नमस्ते। तपाईँहरूलाई थाहा छ नि, चिन्नुभयो नि म को हो? मिस्टर चाँदे दाई, चाँदे दादा भन्छ नि, चाँदे दादा। यो पालिको चुनावमा चाहिँ छ नि, यो पालिको चुनावमा चाहिँ यो
यस्तो गुन्डालाई के भोट हाल्नु?
गुन्डालाई भोट हामी हाल्दैनौँ।
चाँदे दादालाई चाहिँ भोट हाल्न नबिर्सिनु होला। यदि यो चाँदे दादालाई भोट हाल्न बिर्सिनु भयो भने के हुन्छ थाहा छ नि तपाईँहरूलाई, बुझ्नुभयो नि होइन?
भोट कसलाई? भोट कसलाई? भोट कसलाई?
तर अबको निर्णय लिने पालो हाम्रो।
हाम्रो हो, हाम्रो हो, हाम्रो हो,
हाम्रो हो, हाम्रो हो, हाम्रो।
उफ, कस्तो धुलै धुलो हो के यो।
धुलो हुन्छ, धुलो हुन्छ,
धुलो हुन्छ, धुलो हुन्छ।
उफ, फोहोरको पहाड पो भइसकेछ, कस्तो गनायो।
ओहो, कति हिलो, कसरी हिँड्ने यो बाटोमा? ओहो, राम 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 राम।
हिलो
बाइक है बाइक है, कत्रो जाम हो यहाँ त।
ल, अफिस टाइम भइसक्यो, गाडी आएको नि प्याक छ, गाडी नै छैन।
ओहो रमेश, कतातिर तिमी?
ओहो दिवाजी, के छ तपाईँको?
ठिकै छ, यसपालिको चुनावमा भोट हाल्ने होला नि त नि।
आफू त नो भोटिङ, ओन्ली डेटिङ।
ओहो रञ्जिता, कतातिर तिमी अहिले?
यतै घुम्न जान लाग्यो।
अनि यसपालि त चुनावमा भोट हाल्ने होला नि त तिमीले।
फेरि कुन चुनाव भनाइयो?
स्थानीय चुनाव के? स्थानीय चुनाव।
कसले भोट हाल्छ अहिलेको जमानामा? म त त्यो दिन सपिङ गर्न जाने हो।
सपिङ जाने? कोही यो चुनावमा सपिङ जाने, कोही चाहिँ भने डेटिङ जाने। अनि कसले हाल्छ यो भोट चाहिँ? अनि के सधैँ फेसबुकमा ट्विटरमा मात्रै गाली गरेर यो भएन त्यो भएन मात्रै भनेर हुन्छ त?
सधैँभरि हामीले गुनासो गऱ्यौँ, सधैँभरि हामीले गाली गऱ्यौँ, गलज गऱ्यौँ,
गाली गर्यो, गाली गर्यो।
तर अब बेला आएको छ प्रश्न गर्ने।
प्रश्न गर्ने, प्रश्न गर्ने।
त्यसैले अब गुनासो होइन, प्रश्न गरौँ।
प्रश्न गरौँ, प्रश्न गरौँ।
आउँदो निर्वाचनमा सही र योग्य प्रतिनिधिलाई भोट हालौँ।
भोट हालौँ, भोट हालौँ।
होसमा पत्रको खोक्रो पाना होइन, योजनाका कार्यान्वयनको योजना मागौँ। अनि कार्यान्वयन गर्ने कहिलेसम्म हो, सम्बोधन गर्ने कहिलेसम्म हो, त्यो प्रश्न सोधौँ।
हामीहरू सबैजना चुनावमा भोट हाल्नका लागि तयार छौँ होइन?
तयार छौँ, तयार छौँ।
तर चुनावमा भोट हाल्नुभन्दा अगाडि नेताहरूलाई हामी कारण खोजौँ।
कारण खोजौँ, कारण खोजौँ।
20 वर्षपछि साइट जुरेको छ, यो मौकालाई खेर जान नदिउँ। नेतृत्व छान्दा विचार गरौँ।
गफाडी नेतालाई सुनौँ, काम गर्नेलाई चुनौँ र त्यसका लागि भोट हालौँ।
दलाल राजनीतिको चङ्गुलमा फसेको लोकतन्त्रलाई जनताको हातमा पुर्याउन सबैजनाले मतदान गरौँ।
मतदान गरौँ, मतदान गरौँ, मतदान गरौँ, मतदान गरौँ, मतदान गरौँ।
आऊ साथी तिमी र म भोट हालौँला।
आऊ साथी तिमी र म भोट हालौँला।